Hello check. हुन्छ, परमेश्वरलाई महिमा होस्। फेरि पनि सम्पूर्ण मण्डली परिवारमा जय मसीह। ठुलो आवाज भन्नु जय मसीह, हालेलुया। सबैले हात उचालेर हालेलुया। परमेश्वरलाई महिमा होस्। एकचोटि हामी ठुलो ताली बजाएर क्वायर टिमलाई हामी धन्यवाद दियौँ, जसले हामीलाई उहाँको उपस्थितिमा हामीलाई लानका लागि सहायता गर्नुभएको छ। आराधनाभित्र लानु सक्नु चाहिँ एकदम गाह्रो कुरा हो, जो कोहीले सक्दैन पनि, तर आज आराधक टिमहरूले हामीलाई उहाँको उपस्थितिमा लानुभएको छ। परमेश्वरलाई महिमा होस् र क्वायर टिमहरूलाई नि धेरै धन्यवाद। आउनुहोस्, हामी वचनतिर जानेछौँ। कतिजना तयार हुनुहुन्छ वचन सुन्नका लागि? कतिजना तयार हुनुहुन्छ? हजुर, हालेलुया। अस्तिको हप्ता हामीले के सुनेको थियौँ भन्नुहोस् त? बाबाहरूलाई भनौँ, बाबाहरूलाई ल। हजुर, यता होइन, उता तल। हजुर, क्षमादान। आमा, देख्नुभयो बाबा नि के अघि बढ्दैछ। आमाहरू ताली बजाइदिनु बाबाहरूलाई, होइन? बाबाहरू हामीलाई हेप्ने होइन? आमा ल, हामीले गएको दिनमा क्षमादानको बारेमा धेरै सुनिरहेको थियौँ। क्षमादान चाहिँ के रहेछ भन्ने कुरा मैले गएको दिनमा क्षमादान नदिनु चाहिँ बन्धनमा भनेर एउटा जिम गर्ने ल्याएको थिएँ। जिम गर्ने त यहीँ छोडेर गएछु, घरमा यसो गर्नुपर्ने छैन त यहीँ छोडेर गएछु। तर त्यसकै सिमिलर हामी आज वचन हेर्दैछौँ। क्षमादानको अर्को रूप के हो भन्नुहोस् त? हजुर, प्रेम हो। क्षमादानको अर्को रूप प्रेम हो। हामी आज प्रेमको चर्चा गर्दैछौँ। प्रेमको परिभाषालाई अझै गहिरो बुझ्नेछौँ अनि कोही पनि हामी यताउता गर्ने छैनौँ। हामी एकदम ध्यान दिएर हामी सुन्नेछौँ। सबैले भन्नु हालेलुया, हालेलुया। आज हामी प्रेमको बारेमा हामी सुन्दै गर्दा आउनुहोस्, हामी प्रार्थना गरौँ पहिले। प्रभुजी, महिमा होस् तपाईँलाई। आज तपाईँ हामीसँग हुनुहुन्छ। बुवा, हामी तपाईँलाई फेरि पनि स्वागत गर्छौँ। जे कुरा तपाईँ मण्डली अनि परिवारसँग बोल्न चाहँदै हुनुहुन्छ, आउनुहोस् पवित्र आत्मा, तपाईँ हामीसँग बोल्नुहोस्। बुझ्ने शक्ति तपाईँबाट आएको होस् र जे कुराहरू हामी आज सुन्छौँ, बोल्छौँ, सबै कुरा तपाईँबाट आएको होस्। येशू प्रभुको नाउँमा आमेन। आज हामी चर्चा गर्न गएको कुरा चाहिँ लाइभमा जतिजना हेर्दै हुनुहुन्छ स्वागत गर्न चाहे। कतिजना सङ्गति आउनु भएको छैन, लाइभबाट नै हेरिराख्नु भएको छ। तपाईँहरूलाई जहाँ जस्तो हुनुहुन्छ अवस्थामा बिरामी हुनुहुन्छ, कोही मैले सुन्दै थिएँ बहिनी बिरामी छ, कोही टाढा जानु भएको छ। जतिजना हेर्दै हुनुहुन्छ लाइभमा हेर्नलाई नि एकचोटि सबै मिलेर ताली बजाएर स्वागत गरौँ है। आमा, हालेलुया। बाबाहरूलाई सोध्छु म, माया भनेको के हो? प्रेम भनेको अर्को भाषामा के हो? हजुर, माया हो नि त, होइन? माया भनेको के हो त? हजुर, भन्नुहोस् भन्नुहोस्। आमाहरूले सम्झिँदै गर्नु है, बाबाहरू फेल भयो भने आमाहरूलाई भन्नुपर्छ। हजुर, माया भनेको लभ हो। आहा, इङ्ग्लिस त्यही भइहाल्यो नि। अझै माया भनेको के हो? आमा, अझ ठुलो आवाजमा भनिदिनुहोस् त, उठेर भनिदिनुहोस् लु। सुन्नुहोस् है। कहिले नटुट्ने सम्बन्ध, ताली बजाइदिउँ उहाँको लागि। त्यही भएर दिदी जहिले हाँस्दै आउनु हुँदो रहेछ चर्चमा। यति धेरै बुझाकी श्रीमान भए पछाडि होइन, कहिले नटुङ्गिने सम्बन्धलाई चाहिँ के रहेछ? माया। हजुर, अनि अरू? माया भनेको केयरिङ पनि हो, अफकोर्स सही हो। अरू? हजुर, बर्मिस के भन्नुभयो? माया भनेको परमेश्वर। वाह, परमेश्वर आफै पनि माया। Okay, next. हजुर, नम्र, नम्र व्यक्ति चाहिँ माया। आमा, कहाँ कहाँ हुँदैछ है। अरू तपाईँले बुझेको के हो?
क्रिस दाई, माया भनेको के हो? मुसुक्कै हाँस्दैछ भाउजू फेरि। हजुर, उठेर भनिदिनुहोस्, उठेर, अझै ठुलो आवाजमा, ठुलो आवाजमा, ठुलो। सम्म। वाह, ताली बजाइदिउँ उहाँको लागि। अरू कसैलाई भन्नु छ? हजुर, धैर्य, माया भनेको धैर्य। ओके, वाह। अरू? हजुर, अन्डरस्ट्यान्डिङ पनि के रहेछ? माया हो। त्याग, ल्या नि आउँदैछ है, आउँदैछ। अरू भन्नु। बाबाहरू भुटानमा क्या हो त अनि माया गरेको? हजुर, ट्रस्ट पनि एउटा के हो? माया हो। ओके, ल, धेरै कुरा हामीले सुन्यौँ। माया भनेको आमामा कोही अहिले भन्नुभयो सम्बन्ध, कसैले भन्नुभयो धेरै अनन्तसम्म गरिने सम्बन्धलाई माया भन्छ, एउटा अन्डरस्ट्यान्डिङ गर्नेलाई पनि माया भन्छ। सुन्नुहोस्, स्वर्गीय माया के हो त? अब स्वर्गीय माया के हो? माया चाहिँ कहाँबाट सुरु भएको? ल कसैले भनिदिनुहोस् यहाँ माथि भाइ, माया कहाँबाट सुरु भएको? माया कहाँबाट सुरु भएको? हजुर, हजुर, माया चाहिँ प्रभु येशूबाट सुरुवात भएको छ। ओके, राइट। ल, एकदम ध्यान दिएर सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्। माया चाहिँ परमेश्वरबाट सुरुवात भएको छ। संसार सृष्टि हुनुभन्दा अगाडि परमेश्वरले हामी मानिस जातिलाई उहाँको इमेज, उहाँको अगाडि, उहाँको दृष्टिमा हामी बनिसकेको थियौँ। त्यो सबै कुरा मायाभित्र पर्छ। ठिक छ, माया त स्वर्गबाट सुरु भएको, स्वर्गबाट परमेश्वरले माया भन्ने शब्द निकाल्नु भएको। उहाँले माया गरेको कारणले आकाश, पृथ्वी, त्यहाँ भएको ताराहरू, त्यहाँ भएको जुनलाई, संसारलाई नै उहाँले त्यो लभद्वारा, मायाद्वारा बनाउनु भएको छ। ओके, सुन्नुहोस् है, अब अर्को प्रश्न। माया जसरी परमेश्वरले अघि छोरीले भन्यो, माया त स्वर्गबाट सुरुवात भएको। अब स्वर्गीय प्रेम, जसरी मैले केही कुराहरू त भने, तर अझै तपाईँको बुझाइमा के हो त? स्वर्गीय प्रेम भनेको के हो? स्वर्गीय प्रेम भनेको चाहिँ के हो? हजुर, कस्तो राम्रो हाम्रो मण्डली क्या ध्यान दिएर विचार गराउनु भएको छ। अहिले चिङ्गा फेरि ड्याम कि ड्याम उठी उठी भन्छ है फेरि। लु त हजुर, स्वर्गीय प्रेम भनेको के हो? ईश्वरीय प्रेम भनेको के हो? हजुर, आमा पिताले गर्ने प्रेम, त्यो पनि राइट कुरा हो, ठिकै हो, सही नै हो। ल हजुर, इङ्ग्लिसबाट चाहिँ के भन्छ? लिएर अनकन्डिसनल लभ। ल सुन्नुहोस् सबैले त, हेर्नुहोस् है, सबैले भन्नु हालेलुया। आज मैले चर्चा गर्दै गरेको कुरा चाहिँ प्रेम, माया। संसारमा सबैले सबै थोकलाई माया गर्छ, हो कि नै? श्रीमतीलाई माया गर्छ, श्रीमानलाई माया गर्छ, कसैले खानेकुरालाई माया गर्छ, कसैले, हजुर भनौँ कि रोकौँ, कसैले सेल्फिस तरिकाले माया गर्छ, कसैले चेप्ने कुरालाई माया गर्छ, कसैले पिउने कुरालाई माया गर्छ, कसैले सुँघ्ने कुरालाई माया गर्छ। त्यो पनि सबै माया हो। हाँस्दैछ सबैजना। श्रीमान श्रीमतीलाई गरिने माया छ। तर म तपाईँलाई भन्छु, सबै कुरा चाहिँ एक दिन सकिएर जान्छ।
सबै कुरा तपाईँले जति माया गरेको श्रीमानलाई, अघि हाम्रो दाले भन्दै हुनुहुन्थ्यो, अनन्तसम्म रहने सम्बन्ध चाहिँ स्वर्गीयसँग मात्रै जोडिन्छ। सबले हालेलुया। अनन्तसम्म जोडिने सम्बन्ध माया चाहिँ स्वर्गीयसँग मात्रै गाँसिन सक्छ। हाम्रो स्वर्गीय प्रेमको कुरा म बोल्दैछु तपाईँहरूसँग। सुन्नुहोस्, यता हेर्नुहोस् है राम्रोसँगले। तपाईँ र मैले जुन मानिसलाई होस् या विभिन्न संसारको थोकलाई जति माया गर्छौँ त्यो चाहिँ छडीको, त्यो चाहिँ सकिन्छै सकिन्छ। त्यो चाहिँ हजुर जति तपाईँले बाँधेर राख्नुभयो भने पनि, तपाईँले जति त्यसलाई अनन्तसम्म म चाहिँ जीवित राख्छु भनेर तपाईँले डक्टर छेउमा राखेर तपाईँको श्रीमतीलाई खर्च गरेर पनि बचाउन सक्नुहुन्न। जति माया तपाईँले गर्नुहोस् त्यो सक्नुहुन्न। तपाईँले गाडीलाई यति धेरै माया गर्नुहुन्छ, 4 लाखसम्म कुद्ला गाडी, त्यहाँबाट उता त फेरि त्यो गाडी सकिन्छ। घरलाई हेरौँ, घर पनि बिग्रेर जान्छ। सबै कुरा संसारमा सकिएर जाने थोक मात्रै छ तपाईँले मैले गरेको माया। तर यस्तो स्वर्गीय मायाको कुरा आज हामी चर्चा गर्दैछौँ कि जुन स्वर्गीयले गरेको माया चाहिँ कुनै रीतिले पनि सकिँदैन मण्डली, कुनै कुराले पनि सिद्धिँदैन। त्यो माया चाहिँ स्वर्गीयबाट आउँछ। सबैले भन्नु हालेलुया। आज त्यो कुराको हामी चर्चा गरौँ, एउटा खण्डमा जाउँ, त्यस पछाडि अझै धेरै हामी कुरा बुझ्नेछौँ। पहिलो सुसमाचारको पुस्तक यूहन्ना 8को हामी 1 देखि पढ्नेछौँ। Holy Spirit. यहाँ यसरी भन्छ, सुन्नुहोस् है, सबैलाई ध्यान दिनुहोस्। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिँदै हुनुभयो, के भन्छ, शिक्षा दिनुभयो। शास्त्री र फारिसीहरूले व्यभिचारमा पक्रौ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। 4ले भन्छ, तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको क्रममा पक्रौ परे। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हाने हामीलाई आज्ञा दिनुभएको छन्। ढुङ्गाले हान्ने आज्ञा दिनुभएको छन्। मोशाद्वारा आएको व्यवस्थाको कुरा गर्दैछ। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गा हान्ने हामीलाई आज्ञा दिनुभएको छन्, तपाईँ यस बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई, सुन्नुहोस् है सबैले, जाँच गर्नलाई उहाँमाथि अभियोग लगाउन सकिन्छ कि भनेर, दोष भेटाउँछौँ कि, गल्ती पो बोलिहाल्छ कि, प्रभु येशूले उहाँको कमजोर पो हामी थाहा पाइहाल्छौँ कि भन्ने हेतुले उनीहरूले सोध्दैछ, तपाईँ के भन्नुहुन्छ यस बारेमा? मोशाले त व्यवस्थामा लेखिएको छ, व्यभिचार गर्दै गरेको स्त्रीलाई अथवा गल्ती गर्दै गरेको पापमा डुबेको मान्छेलाई भेटायो भने ढुङ्गा हानेर मार्नुपर्छ अथवा ढुङ्गा हान्नुपर्छ। प्रभु येशूलाई सोध्दैछ। अनि येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। सस्पेन्स छ मण्डली। प्रभु येशूले के लेख्नुभयो? प्रभु येशूले जब पनि यो आवाजलाई सुन्नुभयो अनि भुइँमा घोप्टो परेर, भुइँमा निहुरेर भनौँ, यसो निहुरेर उहाँले औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, बारम्बार सोधे, तपाईँ के भन्नुहुन्छ? तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो। प्रभु येशू उठ्नुभयो अनि भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। यदि कोही पनि शुद्ध छ भने त्यसले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरी गए। त्यो भेला, त्यो जम्माबाट उनीहरू निस्केर गए। र येशू त्यस स्त्रीसँग एक्लै एक्लै छोडिनु भयो अनि त्यस स्त्री चाहिँ उहाँको अघि उभिने रहे। येशूले त्यस स्त्रीलाई भन्नुभयो, हेर, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, हे नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? तिनले भने, प्रभु, कसैले दिएन। येशूले तिनलाई भन्नुभयो, म पनि तिमीलाई दण्ड दिँदिनँ।
जाऊ अनि फेरि तिमी पाप नगर। सुन्नुहोस्, हामीले यो खण्ड पढिसकेका छौँ। यो खण्डबाट हामी केही चर्चा गर्नेछौँ। ईश्वरीय प्रेम चाहिँ के रहेछ अनि मानिसले गरिने प्रेम चाहिँ के रहेछ भन्ने कुरालाई हामी बुझ्नेछौँ। सुन्नुहोस् है, प्रभु येशूले, परमेश्वरले संसारलाई, यूहन्ना 3:16 हामी सबैलाई थाहा छ कि उहाँले संसारलाई प्रेम गरेको कारणले संसारमा पुत्रलाई पठाइदिनु भयो। तपाईँले यो शब्दलाई याद गर्नुहोस्, परमेश्वरले संसारलाई प्रेम गरेको कारणले भनेको चाहिँ अघि छोरीले हामीलाई के भन्दै थियो, स्वर्गीयबाट चाहिँ निस्वार्थ प्रेम आउँछ, अनकन्डिसनल लभ, कुनै पनि त्यहाँ स्वार्थ छैन, कुनै पनि त्यहाँनिर तैँले यो गर अनि म माया गर्छु, यसो आउनु भएन। सुन्नुहोस् है, स्वर्गीय प्रेम कस्तो रहेछ। प्रभु येशूले मानिस जातिलाई माया गरेको कारणले चाहिँ उहाँ संसारमा आउनुभएको। त यो समयमा प्रभु येशूले यस्तो एउटा व्यभिचारी स्त्रीलाई भेट्छ कि जिन्दगीमा उसले शान्ति भन्ने कुरा कहिले पनि भेटाएको थिएन। त्यो स्त्रीले आनन्दको कुरा कहिले पनि पाएको थिएन। म यहाँ तपाईँलाई भन्दै गर्दा हामी पनि कतिचोटि यस्तो बाटोमा, दर्दनाक दुःखको बाटोमा छौँ। म सोध्दिनँ, तर हामी सबैलाई थाहा छ, म आफैलाई पनि थाहा छ, म एउटा कथा छ मेरो, तपाईँको आफ्नो कथा छ। त्यो बिचमा तपाईँलाई माया गर्ने कोही ननिस्के पनि तपाईँलाई माया गर्ने स्वार्थी भावना भएको मानिसहरू निस्कन सक्छ। प्रभु येशूलाई त्यो चेलाहरूले भन्नुभयो, म तपाईँलाई कहिले पनि छोड्दिनँ, म तपाईँलाई माया गर्छु भन्ने चेलाहरू त प्रभु येशूलाई क्रुसमा झुन्डाउँदै गर्दा चेलाहरू कोही पनि थिएन त्यहाँ। यो स्त्रीको लागि पनि यति धेरै प्रेम खोज्दै थियो संसारमा। उसको जीवनले हो, उसको कथा थियो, उसको बाटो गलत थियो, उसको जीवनमा उसलाई हो उसले गरेको कुरा राम्रो होइन, परमेश्वरको अगाडि त एउटा पापको जीवन जिउँदै थियो। तर यो स्त्रीले खोजेको चाहिँ शान्ति थियो जीवनमा। यो स्त्रीले खोजेको कुरा चाहिँ आनन्दको कुरा रहेछ, स्वर्गीयको प्रेम खोजेको रहेछ। मण्डली सबैले भन्नु हालेलुया। यो छोरीले संसारसँगको मित्रता उसलाई लाग्यो कि यो संसारसँगको मित्रता चाहिँ राम्रो होइन रहेछ। अब यसको मतलब पास्टरबाले के भन्दैछ, के संसारसँग प्रेमै नगर्नु? होइन। जीवनमा कति यस्तो चुनौतीको बाटो हामी जान्छौँ, कतिचोटि जीवनमा यस्तो अवस्था भएर जान्छौँ, तपाईँलाई लाग्छ म एक्लो भए जस्तो हो? लाग्छ नि, नबुझे जस्तो लाग्छ। हिजो सँगै हिँडेको साथीले एकछिन कल नगरोस् त, ओहो बिर्सेछ क्या भन्छौँ हामी। क्याम्पमा रासिन गोदामको छेउमा एउटा पिपल हो कि के को बोर्ड थियो, बाबाहरू बसेर गोटी त्यो के अरे बागचोर हो कि के खेल्दै गफ हुन्थ्यो। मैले एकचोटि एउटा बाजेको कुरा सुन्दै थिएँ, हामी के पो अनलोडिङ हो कि के गर्नु हो, थाहा छ अनलोडिङ? आमा बडी बिल्डर नि हामी, चामल दुई दुईवटा एकै तला बोकेर हिँड्ने मान्छे नि। आमा अनलोडिङ गर्थ्यो। अनि त्यो समयमा बाजे दुई तिनजना बाजे चाहिँ बागचोर खेलिरहेको रहेछ। अनि त्यहाँ एकजना बाजे चाहिँ मिस भएछ त्यो दिन। मैले सुन्दै थिएँ त्यो धेरै अगाडिको कुरो, नेपालको कुरो। अनि बाजेहरूमा नि गफ हुँदो रहेछ। के गफ थियो भने, हन आज त्यो व्यक्ति आएन त हौ, के भयो, के मन दुख्यो कि क्या भन्ने कुरा भइरहेको थियो। म अनलोडिङ गरेर त्यहाँ आराम गर्दै थिएँ। तपाईँलाई थाहा छ त्यो रासिन गोदामको छेउमा एउटा चौतारी जस्तो थियो बनाएको, रुख पनि थियो जस्तो लाग्छ। त्यहाँनिर गफ हुँदै थियो। सुन्नुहोस्, मानिसले मानिसलाई केही समयमा कल अथवा गफ गरेन भने हामीलाई के लाग्छ? हामी एक्लो भए जस्तो लाग्छ हो, हामीलाई कसैको माया कम भए जस्तो लाग्छ। सुन्नुहोस् है, मानिसले संसारमा खोज्ने चाहिँ प्रेम नै हो। अनि यो स्त्रीले पनि धेरै ठाउँमा माया खोज्यो होला, जहाँसम्म मलाई लाग्छ। उसको जीवनमा उसले गरेको कुरा राइट होइन, गलत थियो। व्यवस्थाको पुस्तकले मोसाले जसरी फारसीले भन्दै थियो, व्यवस्थामा त यदि त्यस्तो पाप गरेको भेटायो भने त हामीले ढुङ्गा हानेर मार्नु पर्थ्यो। तपाईँ के भन्नुहुन्छ? प्रभु येशूले मानिसको नजरले हेर्नु भएन, प्रभु येशूले स्वर्गीयको प्रेम त्यहाँ देखाउनु भएको छ। हालेलुया। मानिसको प्रेम चाहिँ यहाँसम्म हुन्छ, तपाईँलाई माया गर्छु भन्ने चाहिँ भोलिपल्ट देखिँदैन है।
पत्रुसलाई प्रभु येशूले सोध्नुभयो, do you love me? Of course Lord, I love you so much, म माया गर्छु तपाईँलाई। फेरि पत्रुसलाई प्रभु, साँच्चै माया गर्छौ त? यस लर्ड, माया गर्छु म। जीवनमा यस्तो व्यक्तिहरू आउँछ हामीलाई, चिप्लेटी खेलाउँछ हामीलाई, चिप्ले। हजुर सुन्नुहोस् है, यो फारिसी र शास्त्रीले प्रभु येशूलाई चेप्दैछ, तपाईँ के भन्नुहुन्छ? हजुर के भन्नुहुन्छ तपाईँ? स्त्री बिचरा गल्ती गरेको भेटाएको छ। त्यो स्त्रीले मानिसको नजरसँग चाहिँ फेस टु फेस हेर्न सकिरहेको छैन। प्रभु येशूले नि यसो सबैलाई हेरेर घोप्टो पर्नुभयो। थाहा छैन के लेख्नुभयो, कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, कसैलाई थाहा छैन के लेख्नुभयो हजुर। तर हामीले जान्नुपर्छ प्रभु येशू निहुरिँदै गर्दाखेरि त्यो स्त्रीको लागि जुन शब्द प्रभु येशूले बोल्नुभयो, बोलिसके पछाडि फेरि निहुरिनु भयो प्रभु येशू, फेरि लेख्नु नै भयो, लेख्नु नै भयो। के लेख्यो? What Jesus writing, के लेख्दै थियो त्यहाँ? हजुर के लेख्दै थियो हामीलाई थाहा छैन, बट we know that, हामीलाई थाहा छ प्रभु येशूले के भन्नुभयो। यदि तपाईँ र म कसैले पनि जीवनमा पाप गरेको छैन भने त्यो मान्छेले चाहिँ ढुङ्गा हान्नुहोस्, त्यसले पहिले चाहिँ अगाडि आओस्। तर कोही पनि अगाडि आएन, सबैजना फर्केर गयो, सबैजना फर्केर गयो। अनि प्रभु येशूले भन्नुभयो त्यो स्त्रीलाई, एनी वान, तिमीलाई कसैले दण्ड दियो? एनी वान पनिस, के भन्छ पनिसमेन्ट, तिमीलाई कुनै पनि त्यस्तो सजाय दियो? त्यो स्त्रीले भन्छ नो एनी वान, कोही पनि छैन। सुन्नुहोस्, यो घटनामा स्वर्गीय प्रेम, ईश्वरीय प्रेम र संसारले गर्ने प्रेम छर्लङ्ग देखिएको हामी पाउँछौँ। संसारले तपाईँलाई कन्डिसनल प्रेम गर्छ, हो? त्यसले मलाई माया गर्यो भने म माया गर्छु, नत्र भने छैन। उसले मलाई कल गर्यो भने म कल गर्छु, बास, त्यो माया हो। हजुर, प्रभु येशूले स्वर्गीय प्रेम चाहिँ कस्तो रहेछ? अघि हाम्रो दाइले भन्दै अनन्तको प्रेम चाहिँ कस्तो हो? नटुङ्गिने प्रेम हो। प्रभु येशूलाई थाहा थियो यो स्त्री पापी छ, प्रभु येशूलाई थाहा थियो यो स्त्रीले गल्ती गरेको छ, तर प्रभु येशूले त्यो स्त्रीलाई दोष लाउनु भएन। तर प्रभु येशूले त्यहाँ स्वर्गीय प्रेम देखाइदिनु भएको छ। हालेलुया। स्वर्गीय प्रेम देखाइदिनु भयो। स्वर्गीय प्रेम चाहिँ निस्वार्थ हुन्छ। स्वर्गीय प्रेमले चाहिँ कुनै पनि थोक खोज्दैन। फेरि भन्छु, यता हेर्नुहोस् है, स्वर्गीय प्रेमले कहिले पनि हजुर दोहोरो खोज्दैन। तर आज हाम्रो मिस्टेक के छ भने नि, हामी स्वार्थी प्रेम गरिरहेको हामी भेटाउँछौँ। परमेश्वरले तपाईँलाई यति धेरै माया गर्नुभयो, तपाईँ र म योग्यको मान्छे होइन। तपाईँ र म परमेश्वरबाट प्रेम पाउने योग्यको छोराछोरी कोही पनि छैन संसारमा। नो एनी वान। किनभने बाइबलले भन्छ धर्मी त एकजना छैन, जन्मेको आमाको कोखबाट मानिस पापी भएर जन्मिन्छ भने कोही पनि धर्मी छैन मण्डली। हेर्नुहोस् है, स्वर्गीय प्रेमको कुरा गर्दैछु म। तर पनि परमेश्वरले तपाईँ र मलाई अनकन्डिसनल लभ गर्नुभयो, निस्वार्थ प्रेम गर्नुभयो। उहाँले हामीलाई तपाईँको गल्तीलाई हेर्नु भएन, तपाईँ र मेरो मिस्टेकलाई हेर्नु भएन। सुन्दै हुनुहुन्छ? तपाईँ र मैले जीवनमा खाएको कुरालाई प्रभुले हेर्नु भएन, तपाईँ र मैले गरेको व्यभिचारलाई प्रभु येशूले हेर्नु भएन, तपाईँ र मैले गरेको बारम्बार मिस्टेक, हजुर हामी विभिन्न पापमा हामी सबै, म भन्छु फेरि पनि भन्छु, यहाँ कोही पनि धर्मी भएर आएको छैन, हरेक हामी पापमा जिएर आएको हो, कोही पनि यहाँ शुद्ध छैन, हामी सबै त्यो बाटो भएर आएको। हजुर सुन्नुहोस्, तर तपाईँ र म बिग्रिएकोलाई नै प्रभु येशूले चुन्नुभयो। यो चाहिँ के हो? स्वर्गीय प्रेम हो। सबैले भन्नु हालेलुया। तपाईँलाई यो बेसिक वचन जस्तो लाग्छ होला, तर यो भित्र गहिरो छ, बुझ्नेलाई गहिरो छ। आज परमेश्वरकीय प्रेम नबुझेको कारणले मानिसले पहिले परमेश्वरकै प्रेमलाई हामीले बुझेको छैनौँ भने मानिसलाई हामी प्रेम गर्नै सक्दैनौँ। यो भन्न खोजेको मैले।
हामीले पहिलो परमेश्वरको प्रेमलाई चाख्नुपर्छ। बाइबलले भन्छ प्रभु कति भलो हुनुहुन्छ। चाखिएर परमेश्वरले गरेको प्रेमलाई तपाईँ र मैले देख्यौँ बुझ्यौँ भने नि तपाईँले छिमेकीलाई प्रेम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। तपाईँ र मैले परमेश्वरको स्वर्गीय प्रेमलाई चाख्यौँ, देख्यौँ, भेटायौँ भने तपाईँले अरूलाई म जस्तै रहेछ ऊ पनि भन्न सुरु गर्नुहुन्छ। हजुर, बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। स्वर्गीय प्रेमले, यता हेर्नु, स्वर्गीय प्रेमले मान्छेलाई चेन्ज गराउँछ, बदलाउँछ। यो स्त्रीले जीवनमा यति धेरै पाप गरेको थियो, यति धेरै पापको जीवनमा जिउँदै गर्दा नि यो स्त्रीले के गर्यो भने नि, जब प्रभु येशूले स्वर्गीय प्रेम देखाइदिनु भयो, त्यो स्त्री फेरि पापमा जिएको छैन। हजुर, बाइबलमा लेखेको छैन फेरि पनि दोस्रो उयो पाप गरेको भेटा भनेको छैन, तर तपाईँलाई थाहा छ त्यही स्त्री चेन्ज भएको छ। स्वर्गीय प्रेमले मान्छेलाई परिवर्तन गराउँछ। हालेलुया। तपाईँले आज यो कुरा बुझ्नुभयो भने तपाईँले फेरि भन्छु म, एक अर्कालाई प्रेम गर्न सुरु गर्नुहुन्छ। प्रभु येशू, फेरि भन्छु म, प्रभु येशूले जब त्यो स्त्रीलाई स्वर्गीय प्रेम देखाइदिनु भयो, त्यो स्त्री यस्तो मिठो चेन्ज भयो। तपाईँलाई थाहा छ प्रभु येशू सिमोनको घरमा, हजुर, त्यहाँनिर भोजको लागि बोलाउँदाखेरि त्यो मानिसले, त्यो घरको व्यक्तिले पनि खुट्टा दिने पानी पनि दिएको छैन, खुट्टा धुने पानी पनि दिएको छैन। तर प्रभु येशूले त्यहाँनिर एउटा यस्तो स्त्रीलाई देख्नुभयो, जुन स्त्री चाहिँ पापी थियो। त्यहाँ भिडले भन्दै थियो, चेलाले भन्दै थियो, अझै प्रभु येशू गुरुज्यू भएर पनि यस्तो पापी स्त्रीको छेउमा कसरी बस्न सक्यो? सुन्दै हुनुहुन्छ? तर त्यहाँनिर प्रभु येशूले फर्केर हेर्दा त अचम्मको कुरो भेटाउनु भयो। जुन स्त्रीलाई प्रभु येशूले स्वर्गीय प्रेम देखाउनु भएको थियो नि, त्यो स्त्री त चेन्ज पो भएछ त। हालेलुया। सुन्नुहोस् है, स्वर्गीय प्रेमले मानिसलाई परिवर्तन गराउँछ। स्वर्गीय प्रेमले मानिसको विचारलाई परिवर्तन गराउँछ। स्वर्गीय प्रेमले मानिसको हिँडाइलाई चेन्ज गराउँछ। मण्डली, तपाईँले आज कसरी बुझ्नु भएको छ स्वर्गीय प्रेमलाई? कसरी बुझ्नु भएको छ? यसो फर्केर हेर्नुहोस्, तपाईँ त्यही मान्छे हो। संसारले तपाईँलाई गन्दैन थियो, तपाईँको आफन्तले तपाईँलाई गन्दैन थियो। हामी त्यही क्याम्पमा हुँदा ती अवस्थामा ती अगाडिका मानिसहरूले हामीलाई तुच्छ नजरले हेर्थ्यो, नराम्रो विचारहरू गर्थ्यो। भुटानमा त हामीलाई हेर्नुहोस् न, खेतो गर्थ्यो, हाम्रो चेलीबेटीहरूलाई विभिन्न कुराहरू गरे। तर स्वर्गीयको राज्यले, स्वर्गीयले यस्तो हामीलाई प्रेम गर्नुभयो कि अनन्तताको प्रेम, अघि जुन कुरा उहाँले भन्दै हुनुहुन्थ्यो त्यो निस्किँदै गर्दा आज हामीलाई यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। हजुर, त्यो के हो भन्नुहोस् न, परमेश्वरबाट आएको प्रेम नि मिठो हुन्छ। तपाईँलाई के लाग्छ? स्वर्गीय प्रेमले तपाईँलाई आज केही प्रेम गरेको छैन? हामी धेरैचोटि प्रश्न गर्छौँ, उसलाई चाहिँ यति धेरै, मलाई चाहिँ छैन। म आज तपाईँसँग गहिरो कुरा बोल्दैछु। आज हामीले स्वर्गीय प्रेमलाई बिर्सिरहेको देख्दैछु म। स्वर्गीय प्रेमलाई हामीले बिर्सिँदैछौँ। स्वर्गीयले नि तपाईँलाई नसम्झनु भएको भए तपाईँले फेर्दै गरेको सास पनि तपाईँले पाउने होइन। स्वर्गीयले तपाईँलाई नदेख्नु भएको भए, स्वर्गीयले तपाईँलाई प्रेम नगरेको भए नि तपाईँको लागि राम्री श्रीमती प्रभुले दिनु नै हुन्थेन, तपाईँले पाउनु हुन्थेन। स्वर्गीयले तपाईँलाई नसम्झेको भए तपाईँले राम्रो जागिर आज पाउन सक्ने मान्छे तपाईँ नो। तर आज स्वर्गीयले तपाईँलाई देखेको, भेटाएको, माया गरेको कारणले तपाईँले आज असलभन्दा असल परिवार तपाईँले पाउनुभएको छ। चर्को आवाजमा भन्नु हालेलुया, हालेलुया। किनभने स्वर्गीय प्रेमले मानिसलाई चेन्ज गराउँछ। यो स्त्री चेन्ज भयो। के आज हामी चेन्ज भएको छौँ? प्रभु येशूलाई हामीले विश्वास गरेको कति वर्ष भयो? तपाईँको सोच के परिवर्तन भएको छ? तपाईँको बोली हिँडाइ के हाम्रो परिवर्तन भएको छ? सुन्नुहोस्, फेरि अर्को खण्डमा जाउँ। परमेश्वरले, आउनुहोस् हामी पहिलो यूहन्नाको पुस्तकमा जाउँ, 4 पहिलो यूहन्ना 4 हामी 9 अनि 10 पढ्नेछौँ। यसरी लेखिएको छ, परमेश्वरले हामीलाई यहाँ हेर्नुहोस् है, म सबैको निम्ति पढिदिनेछु। 9 अनि 10। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी बाँच्न सकौँ भनेर। हजुर, यहाँ तपाईँले याद गर्नुहोस्, तपाईँ र म जिउन सकौँ भनेर प्रभु येशूले परमेश्वरले पुत्र प्रभु येशूलाई पठाउनु भएको छ संसारमा। प्रेम यसमै छ कि हामीले परमेश्वरलाई पहिलो प्रेम गरेको होइन। सबैले भन्नु त, हामीले पहिलो, सबैले भन्नुहोस् न, पहिलो हामीले प्रेम गरेको होइन। यहाँ यसरी लेखेको छ, हामीले पहिलो उहाँलाई प्रेम गरेको होइन, तर उहाँले नै हामीलाई पहिलो प्रेम गर्नुभयो। हेर्नुहोस् है, सुन्नुहोस् यता, स्वर्गीय प्रेमले चाहिँ तपाईँ कस्तो छ भनेर हेर्दैन, तर तपाईँ भित्र चाहिँ प्रेमलाई प्रकट गर्नुहुन्छ परमेश्वरले। तपाईँलाई दया देखाउनुहुन्छ परमेश्वरले। सुन्दै हुनुहुन्छ? तपाईँ कस्तो छ भनेर तपाईँलाई परमेश्वरले, स्वर्गीय प्रेमले तपाईँलाई जज भन्दा पनि तपाईँ भित्र परमेश्वरले दया देखाउन सुरु गर्नुहुन्छ। बाइबलले भन्छ, हेर्नुहोस् है, हामी पापी छँदै, हामी नराम्रो हुँदा नै परमेश्वरले हामीलाई फर्स्ट लभ गर्नुभएको, हामीलाई, हामीले होइन। We not love first to Christ, but the Lord love first. परमेश्वरले नै पहिलो हामीलाई माया गर्नुभएको। बुझ्दै हुनुहुन्छ? सबैले भन्नु हालेलुया। यो बेसिक जस्तो लाग्दैछ तपाईँलाई, तर म फेरि भन्छु, गहिरो कुरा छ यो भित्र। आज यही प्रेमहरू हामी बुझिरहेको छैनौँ, हामीले बुझ्नै सकेको छैन, बुझ्न पनि खोज्दैनौँ, हामी सेल्फिस भएको छौँ। किन भन्नुहोस् न, तपाईँलाई आज परमेश्वरले सन्तान दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई जागिर दिनुभएको छ, परमेश्वरले हामीलाई विभिन्न थोक दिनुभएको छ, अनि हामी आज के भएको छ भन्नुहोस् त? सेल्फिस भएको छौँ। प्रभुको प्रेम बिर्सिँदै गएको छौँ हामीले। हामीले एउटाले अर्कोलाई प्रश्न गर्न सुरु गरेका छौँ। स्वर्गीय प्रेमले नि तपाईँलाई अझै पनि माया गर्नुहुन्छ। हजुर, स्वर्गीयको प्रेमले तपाईँलाई अझै पनि खोज्नुहुन्छ। स्वर्गीयको प्रेमले तपाईँलाई अझै पनि राज्यमा बोलाउनुहुन्छ। सबैले भन्नु हालेलुया। लाइफ महिनालाई म भन्छु, ओ तपाईँलाई स्वर्गीय प्रेमले अझै पनि तपाईँलाई खोज्दै हुनुहुन्छ। किनभने स्वर्गीयको प्रेमले मानिसलाई संसारले बदल्न नसकेको जीवन चाहिँ स्वर्गीयको प्रेमले बदल्छ मण्डली। त्यो स्त्रीलाई संसारले दया देखाउन सकिरहेको थिएन, माया गर्न सकिरहेको थिएन, तर प्रभु यीशुले स्वर्गीय प्रेम देखाउने हुँदा त्यो स्त्री चेन्ज भयो। वाइ? स्वर्गीय प्रेममा नि दया छ मण्डली, चेन्जको कुराहरू छ, परिवर्तनको कुराहरू छ। सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, स्वर्गीय प्रेमले मानिसलाई परिवर्तन गराउँछ, उहाँको प्रेमले मानिसलाई शुद्ध बनाउँछ। यता हेर्नुहोस्, उहाँको प्रेमले, स्वर्गीय प्रेमले मानिसलाई निको पार्छ। त्यो स्त्री निको भएर गए। स्वर्गीय प्रेमले मानिसको जीवनमा उज्यालो लिएर आउँछ। तपाईँको जीवनमा जति दुःख किन नहोस्, तपाईँ अन्धकारमा रोइरहनु भएको छ कोठामा बसेर, तर स्वर्गीय प्रेमले तपाईँलाई त्यो ऋतुभित्र लानु नै हुन्छ, उज्यालोभित्र लानु नै हुन्छ। स्वर्गीय प्रेममा निष्कलङ्कको रूपमा प्रस्तुत हुने काम हुन्छ त्यहाँ। हजुर सुन्नुहोस्, फेरि हामी अर्को खण्डमा जाउँ, अलिक छिटो जाउँ। यहाँ पढिदिनुहोस् ल कसैले ठुलो आवाजमा। यता हेर्नुहोस् है हामी सबै। अब सुन्नुहोस्, मैले जति पनि तपाईँलाई भने, स्वर्गीय प्रेमले मानिसलाई, जसरी त्यो स्त्रीको एउटा घटनालाई हामी हेर्दै थियौँ, स्वर्गीय प्रेमले मानिसलाई परिवर्तन गर्न सक्छ। जब यो घटनालाई हामी हेरिसक्यौँ, परमेश्वरले संसारलाई कसरी प्रेम गर्नुभएको रहेछ भन्दै गर्दा उहाँले पुत्रलाई पठाउनु भयो ताकि हामी उहाँद्वारा बाँचौँ। यो स्वर्गीय प्रेम हो। अब त्यो स्वर्गीय प्रेममा परमेश्वरले, प्रभु येशूले के भन्नुभयो? स्वर्गीय प्रेम, जुन स्वर्गीयबाट आउने प्रेमले मात्र अब मानिसलाई काफी छैन। प्रभु येशूले एउटा नयाँ आज्ञा दिनुभएको छ। के भन्नुभयो हेर्नुहोस् है, जुन स्वर्गीयले गर्ने प्रेम बाहेक अर्को एउटा नयाँ आज्ञा छ। सबैले भन्नु त, नयाँ आज्ञा छ भन्नुहोस् त। ठुलो आवाजमा नयाँ आज्ञा छ। अब त्यो नयाँ आज्ञा के रहेछ हेर्नुहोस् है। हो, हामीले स्वर्गीय प्रेम पाएको छौँ, हामीले यस्तो प्रेम पाएको छौँ। हिजो तपाईँलाई सन्तानविहीन भन्ने मान्छेहरू थियो, तर परमेश्वरले सन्तान दिनुभयो। तपाईँलाई मान्छेले गन्दैन थियो, आज गन्ने बनाऊ। स्वर्गीय प्रेमले तपाईँलाई भरिपूर्ण छ, तर यसमा काफी छैन मण्डली। परमेश्वरले एउटा नयाँ आज्ञा दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिमीलाई एउटा नयाँ आज्ञा दिन्छु। अनि त्यो आज्ञा चाहिँ के रहेछ? तिमीहरू एक अर्कालाई प्रेम गर। अनि त्यस पछाडि तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। परमेश्वरले स्वर्गीय प्रेम कस्तो गरेको रहेछ भन्ने मैले तपाईँलाई बुझाइसकेँ। बेसिक कोर्स जस्तोमा मैले तपाईँलाई बुझाएँ। स्वर्गीय प्रेमले अनकन्डिसनल लभ गर्छ, निस्वार्थ। उसले मलाई गर्यो भने म गर्छु, उसले मलाई गिफ्ट दियो भने म गिफ्ट फर्काउँछु, हो, उसले मलाई वास्ता गर्यो भने मात्रै म वास्ता गर्छु। स्वर्गीय प्रेमले त्यो भन्दैन। स्वर्गीय प्रेमले के भन्छ? उसले मलाई पहिलो प्रेम गरेको होइन, तर म चाहिँ पहिलो प्रेम गर्छु, प्रभु यीशुले भन्नुभएको। हालेलुया। त्यो भन्छ प्रभु यीशुले के भन्नुभयो? मानिसले पहिलो परमेश्वरलाई प्रेम गरेको होइन, तर प्रभु येशूले अथवा बुबाले नै मानिसलाई पहिलो प्रेम गर्नु। यो प्रेम आज मण्डलीमा परमेश्वरले खोज्नुहुन्छ। जस्तो मैले प्रेम गरेँ, जुन स्वर्गीय प्रेम ममा थियो, जुन स्वर्गीय प्रेमले मैले मानिसलाई प्रेम गरेँ, प्रभु यीशुले के भन्नुभयो? त्यस्तै तिमीहरूले एउटाले अर्कोलाई प्रेम गर। के आज हामीले यो प्रेम गरेका छौँ लाइफमा? प्लिज, के हामीले यसरी प्रेम गरेका छौँ? के हामीले निस्वार्थ प्रेम गरेका छौँ? हजुर, उसले नबुझे पनि के तपाईँ र मैले नुडल्सहरू बोकेर, फालफुल बोकेर त्यो व्यक्तिको घरमा गएको छौँ? प्रभु येशूले नि स्वर्गबाट एउटा यस्तो कुरा लिएर आउनुभयो, त्यो चाहिँ के हो भने नि माया लिएर आउनुभयो। हामी त त्यही बोतललाई माया गरिरहेको थियौँ, हामी त त्यही चेप्ने कुरालाई माया गरिरहेको थियौँ, हामी त त्यही न्याप्टी च्याप्टी भुन्टेलाई माया गरिरहेको थियौँ। तर स्वर्गीयले चाहिँ एउटा मायालाई लिएर आउनुभयो। अनि त्यो माया चाहिँ कुनै स्वार्थ थिएन त्यहाँ, तर त्यो मायाभित्र जीवनदान लिएर आउनुभएको थियो। हालेलुया। मानिसले हराएको खुसी, शैतानले खोसिएको अनन्तको जीवन चाहिँ प्रभु यीशुको मायाभित्र बोकेर आउनुभयो। मण्डली, प्रभु यीशुले खोज्नुभएको कुरा यो हो कि आज हामीले एउटाले अर्कोलाई माया गर्दैछौँ। यहाँ बाइबलले भन्छ, हेर्नुहोस् है, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ, तिमीहरूले पनि एक अर्कासँग त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ। हजुर, बुझ्नुभयो? त्यहाँ नानीहरूको लागि इङ्ग्लिसबाट पनि लेख्दैछु, लेख्नुहोस् है। बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले कसैलाई माया देखाउँछौँ, माया गर्छौँ, प्रेम गर्छौँ भने प्रभु येशू तपाईँभित्र देखिन्छ। आज मलाई एक समयमा धेरै अगाडि हाम्रो सनाउले भनेको साह्रै मन पर्यो। अबको दिनमा यो समयहरूमा परमेश्वर के भन्छ, परमेश्वरको सुसमाचार चाहिँ बाइबल पुस्तक दिएर भन्दा पनि त्यसले मान्छेले पढ्ने अवस्थै छैन, भ्याउने समय छैन, मान्छेहरू बिजी छ, व्यस्तता छ, मान्छे पढ्नु त कुरा के छोडिदिउँ न, हामीलाई सुन्ने पनि अवस्था हुँदैन केही कुराहरू। अनि आज यो सुसमाचार चाहिँ कसरी सुनिन्छ, कसरी देखाउने भन्दाखेरि तपाईँले जसलाई माया गर्नुहुन्छ नि त्यहीँ परमेश्वरको प्रेम देखिन्छ, प्रभु येशू त्यहाँ देखिन्छ। हालेलुया, हालेलुया। हाम्रो गल्ती कहाँ छ भने नि, हामीले मिस्टेक गरेको कुरा चाहिँ के हो भने नि, हामी निस्वार्थी भएको छौँ। उसले मलाई माया गर्यो भने मात्रै, उसले मलाई घरमा बोलायो भने मात्रै म बोलाउँछु भन्ने हाम्रो भावना भएको छ। हाम्रो मानिसको विचारहरू शैतानले, दुष्टले यति साह्रो डरलाग्दो कुरा भित्र हामीलाई लाँदैछ यो दिनहरूमा कि मानिसको प्रेम सेलाएर सेलाएर गएको छ। हजुर, प्रभु यीशुले त्यो समयमा फारिसी र स्त्रीलाई प्रभु यीशुले प्रेम कस्तो हो रहेछ, अनन्तको प्रेम चाहिँ कस्तो, ट्रु लभ चाहिँ कस्तो रहेछ भन्ने प्रभु यीशुले त्यो समयमा देखाइदिनु भयो। हजुर, त्यो समयमा ढुङ्गा हान्ने कोही पनि निस्केन, म शुद्ध छु भनेर कोही पनि निस्केन। किन? हरेक मानिसले पाप गरेको छ भने आज मानिस मण्डलीले बुझ्नुपर्छ, तपाईँले जुन जीवनमा गल्ती गरेको छ नि उसले पनि त्यस्तै गल्ती गरेको हुनसक्छ भनेर बुझ्नुपर्छ। उसले गल्ती गर्दै गर्दाखेरि हामीले जान्नुपर्छ, मैले पनि जीवनमा हजुर त्यो गरेको रहेछु। जब त्यो मान्छेले त्यो पछुतो त्यो कुराहरू ल्याउँछ नि, अनि मानिसको बिचमा एउटा कुरा जन्मिन्छ नि, त्यो चाहिँ के हो? प्रेम हो। सबले भन्नु हालेलुया। माया जन्मिन्छ मण्डली। त्यस कारणले अबको दिनहरूमा परमेश्वरको वचन चाहिँ तपाईँको व्यवहारले देखिने कुरा हो। माया गर्न सुरु गर्नुहोस्। तपाईँलाई कसैले के भन्यो भन्दैमा तपाईँले बदला लिइहाल्नु पर्दैन मण्डली। राज्यले सबै कुरा सम्हाल्नुहुन्छ। तपाईँ र मैले नयाँ कुरा, परमेश्वरले नयाँ आज्ञा जुन दिनुभएको छ त्यसलाई तपाईँले सम्हालेर हिँड्नुहोस्। अनि त्यो चाहिँ के हो? माया हो। आज यही प्रेमहरू बुझेको छैन हामीले। तपाईँलाई थाहा छ, पवित्र आत्माको फल पनि के हो? प्रेम हो। सबैभन्दा सुरुमा पवित्र आत्माको फल चाहिँ, फ्रुट चाहिँ के हो? लभ हो। तपाईँले जति पनि माया गर्न सुरु गर्नुहुन्छ नि, हो उसले बुझ्दैन तपाईँलाई, तर तपाईँ र मैले उसलाई बुझ्न सुरु गर्छौँ भने तपाईँभित्र एउटा कुरा देखिँदैछ, त्यो चाहिँ पवित्र आत्माको फल हो। तपाईँले जुन व्यक्तिलाई माया गर्न सक्नुहुन्न नि, तपाईँले याद गर्नुहोस्, तपाईँभित्र फल फलेको छैन। परमेश्वरले जुन कुरा प्रभु यीशुले के भन्नुभयो, अघि हामीले हेर्दै थियौँ, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीले एउटाले अर्कोलाई प्रेम गर। मण्डलीले एक अर्कालाई प्रेम गर्न सुरु गर्यो भने त्यहाँ देखिन्छ के हो? पवित्र आत्माको फल हो। यो कुरा त्यहाँ हेर्नुहोस् त, लेखिएको छ, स्लाइड गरिदिनुहोस् त। पवित्र आत्माको फल चाहिँ सबैभन्दा अगाडि प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यी नौवटा फलहरूमा सबैभन्दा पहिलो नम्बरमा हामी भेटाउँछौँ प्रेम हो। सबैले भन्नु त प्रेम, ठुलो आवाजमा प्रेम। मण्डली स्वर्गीय प्रेम, स्वर्गीयले गरेको प्रेम आज मण्डलीभित्र परमेश्वरले खोज्दै हुनुहुन्छ। निस्वार्थ। के आज हामीले यो प्रेम गर्दैछौँ? तपाईँभित्र एउटा फल देखिनु पर्ने हो। तपाईँ र म त एउटा पवित्र आत्माको मन्दिर हो। बाइबलले भन्छ we are the temple of God. पवित्र आत्माको मन्दिर हो। तपाईँ र मैले आँप रोप्छौँ, सुन्नुहोस् है, आँप रोप्छौँ, तर आँपको रोपको के भन्छ बोटको बिचमा आँप देखा परेन भने तपाईँलाई मलाई मन पर्दैन, मानिसलाई मन पराउँदैन त्यो फल, के भन्छ त्यो रुखलाई, यदि फल देखिएन भने। आज परमेश्वरले तपाईँ र मलाई पनि एउटा रुखसँग तुलना गर्नुभएको छ, अनि त्यो चाहिँ पवित्र आत्माको। हजुर, तपाईँभित्र एउटा फल फल्न खाँचो छ। तपाईँ र म भित्र एउटा फल, फ्रुट फल्न खाँचो छ। हजुर, अनि त्यो चाहिँ के हो त? सबैले भन्नु त प्रेम हो। भन्नु त सबैले, प्रेम हो। हालेलुया, हालेलुया। तर आज म फेरि भन्छु, के यो प्रेम हामी गर्दैछौँ? हजुर बाबाहरू, के हामीले आफ्नो श्रीमतीलाई माया गर्दैछौँ? के आफ्नो दाजुभाइ? आज हामी यहाँसम्म भएको छौँ, धेरै देखेका छौँ हामीले, जन्मेको आमा बाउप्रति छोराछोरीले माया गर्न सकिन थालेको छ। हुन त बाइबलले भनेको छ अन्तको दिनमा प्रेमहरू सेलाएर जानेछ भनेको छ, तर आज किन दुष्टले मानिसलाई यति धेरै अन्धकार, बाइबलले भन्छ ओ मानिसहरूलाई संसारको देवी देवताले आँखाको पट्टी के अरे बाँधिदिएको छ अरे, देख्नै सकेको छैन। अस्ति मैले भने नि, निदाको एक्टिङ गर्न थालेको छ हामीले, सुतेको एक्टिङ गर्छौँ। हजुर, उठ्नै मन लाग्दैन हामीलाई, मनले भन्छ माया गर, तर व्यवहारमा निस्किरहेको हुँदैनौँ। सुन्नुहोस्, म तपाईँलाई भन्छु, आज तपाईँभित्र पवित्र आत्माको एउटा मन्दिर छ। तपाईँभित्र परमेश्वर एउटा, तपाईँ एउटा रुख हो जहाँ तपाईँको जीवनबाट प्रेमको फल निस्किनुपर्छ। सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, तर के आज हामीले माया गरेको छौँ? हजुर, म श्रीमतीसँग, हामी श्रीमान श्रीमती बिचमा पनि ठ्याकठक ठुकठुक हुन्छ हो किन भन्नुहोस् त? दाजुभाइमा पनि ठ्याकठक ठुकठुक हुन्छ हो किन? हजुर, आमा बाउ छोराछोरी बिचमा पनि ठ्याकठक ठुकठुक हुन्छ, तर यसको मतलब मायै नगर भन्दैन बाइबलले। तर आजको दिनहरूमा हामीले हेर्ने हो भने माया सेलाएको छ, माया सेलाएको छ। हजुर, आमा एक्लो कोठामा भात खानु परेको छ, छोराछोरी हाँस्दै रमाउँदै हिँड्न थालेको छन्। छोराछोरी बिचरा एक्लो कोठामा बसेको छ, आमा बाउ फेरि कुनै ठाउँमा हाँस्दै। हजुर, प्रेमहरू सेलाउन थालेको छ। श्रीमान श्रीमती बिचमा ठ्याकठक ठुटुक हुँदाखेरि ऊ बोल्दैन, म बोल्दिनँ, झुक्दै झुक्दैनौँ हामी। मैले पनि कोही कोही बेला ठ्याकठक ठुटुक हुन्थ्यो पहिले। अनि हामी बाउहरूको कस्तो सोच हुन्छ भने नि, श्रीमतीहरू त हाम्रो लागि सहयोगी दिएको हो नि त, होइन? हो, म किन झुक्ने? गल्ती त मेरो श्रीमतीले गरेको हो नि त, उभाएर क्षमा माग्नुपर्छ त भन्छौँ हामी, हो? बाइबलमा पनि लेखेको छ, के लेखेको छ भने पत्नी हो पतिको अधीनतामा बस भनेको छ, हो? श्रीमानको अधीनतामा बस, श्रीमानको अन्डरमा बस भनेको। मलाई त्यो वचन भेट्थ्यो, मलाई मन पर्थ्यो।
साह्रै मन पर्थ्यो। अनि मलाई लाग्थ्यो श्रीमती चाहिँ मेरो अगाडि झुक्नुपर्छ हो, किनभने बाइबलले भनेको छ मेरो श्रीमती चाहिँ मलाई सहयोगी दिएको हो अनि मेरो अन्डरमा बस्नुपर्छ श्रीमती भन्ने हामीलाई सोच आउँछ। वचनले त्यही लेखेको छ। फेरि पढ्दै गएको के लेखेको रहेछ भने अर्को कुरो चाहिँ श्रीमतीलाई त आफूलाई चाहिँ माया गर पनि भनेको रहेछ। लो बरु श्रीमतीलाई आफूलाई चाहिँ माया गर। धेरैचोटि हामी पुरा त्यो प्रकारको घमण्ड भएर हामी बस्छौँ। हो, त्यो दाजुले मिस्टेक गरेको, उसले पो मलाई क्षमा माग्नुपर्छ, उसले पो माया देखाउनुपर्छ। माया चाहिँ त्यो होइन। स्वर्गीय माया चाहिँ नि उसले मलाई माया गर्दैन। प्रभु येशूले, हामी मानिसले उहाँलाई कहिले पनि खोजेको होइन, प्रभु येशूले आफै खोज्दै हामीलाई आउनुभयो। यो प्रेम भनेको चाहिँ हो। उसले हामीलाई क्षमा माग्दैन, हो उसले हामीलाई वास्ता गर्दैन, तर हामीले उसलाई वास्ता गर्नु चाहिँ के हो त? प्रेम हो। सबैले भन्नु हालेलुया, हालेलुया। बाइबलले भन्छ प्रेम सहनशील हुन्छ। हेर्नुहोस् त, स्लाइड गरिदिनुहोस् सरी। आयो, प्रेम के हुन्छ अरे? आमामा, प्रेम के गर्छ अरे? प्रेमले डाहा, हजुर प्रेमले डाहा। यता हेर्नुहोस्, प्रेमले डाहा गर्दैन। आमाले जेठालाई माया गर्यो, कान्छाले त्यही मात्रै देख्छ हो। मम्मीले उसलाई माया गरेको देख्छ, उसलाई देख्दैन। बाउले उसलाई वास्ता गरेको देख्छ, उसलाई देख्दैन हो। डाहा गर्दैन प्रेमले, प्रेमले प्याट्टै डाहा गर्दैन। अर्को भाषामा भने आरिस गर्दैन भन्छ। हजुर, पवित्र आत्माको फल प्रेम हो। अनि स्वर्गीय प्रेमले मण्डली जान्नुपर्छ, डाहा गर्दैन, आरिस गर्दैन, उसलाई मात्रै गर्यो मलाई गरेन भन्दैन। स्वर्गीय प्रेमले यो बुझ्छ, उसलाई माया गरोस्, मलाई पनि उहाँले मलाई माया गर्नुहुन्छ। हालेलुया। स्वर्गीय प्रेमले कहिले पनि सानो ठुलो भन्दैन। स्वर्गीय प्रेमले जेठा माइला कान्छा ठुले पढेको ज्ञानी नज्ञानी भन्दैन। स्वर्गीय प्रेमले सबैलाई बराबर प्रेम गर्छ। तर धेरैचोटि हाम्रो बिचमा यस्तो दुष्टले ल्याइदिन्छ, यस्तो विचारहरू ल्याइदिन्छ, तँलाई त यो गरेको छैन त्यसलाई गर्छ, तँलाई ऊ गर्दैन जेठालाई गर्छ, कान्छालाई गर्छ, ओ बुहारी त्यो जेठी बुहारीलाई गर्यो कान्छी बुहारीलाई छैन। नो, यो दुष्टले ल्याउने विचारहरू हो। कुनै पनि एउटा आमाले हाम्रो अगाडि देख्ने गर्छौँ होला, आमाले कसैलाई त्यो अनुसारको कसैलाई आइप्याड चाहिएको छ होला, त्यो आइप्याड दिन्छौँ होला, तर अरूले देख्दै गर्दा मलाई चाहिँ दिएन भन्छ। होइन, त्यो आमालाई थाहा हुन्छ कुन कसरी कता के चाहिएको छ, कति कहाँ माया चाहिएको छ भन्ने कुरा। तर म तपाईँलाई भन्छु, यसरी बुझ्नुपर्छ। दुष्टले यसरी हाम्रो विचार ल्याइदिन्छ कि हामीलाई चाहिँ माया कम भए जस्तो। तर बाइबलले भन्छ अब विचार यो के भन्छ, मायामा चाहिँ डाहा हुँदैन। सबभन्दा त डाहा हुँदैन। हेर्नुहोस् है, सेखी गर्दैन, घमण्ड हुँदैन, घमण्डी हुँदैन। हेरौँ न म नभए के हुँदो रहेछ, आज म चर्च जाँदिनँ, हेरौँ न के हुँदो रहेछ, हेरौँ न म चर्चमा गइनँ भने कसरी गर्दो रहेछ, म भएन भने हेरौँ। घमण्डी हुँदैन माया चाहिँ। मायाले त उसले गरोस् नगरोस् मैले गर्नुपर्छ भनेर मायाले हामीलाई ढेकाल्ने काम गर्छ। हालेलुया। स्वर्गीय प्रेमले चाहिँ तपाईँलाई दियोस् नदियोस्, तर तपाईँले जान्नुहुन्छ म दिन्छु। त्यो चाहिँ के हो भन्नुहोस् त? घमण्डी हुँदैन। साथीलाई हेरेर भन्नुहोस् त, प्रेम घमण्डी हुँदैन। साथीलाई हेरेर भन्नै सक्नु भएको छैन है, मैले देखिरहेको छु। साथीलाई भन्नुहोस् त, घमण्डी हुँदैन। प्याट्टे प्याट्टे प्याट्टे। म त एउटा लिडर हो, म त एउटा यो हुँ, म आराधक हुँ, म मण्डलीको यो हुँ अथवा म मण्डलीको त्यो हुँ, म भएन भने let's see what he did, what he do, what he going to do, खै के के डु, कसरी गर्छ हेरौँ न। बाइबलले भन्छ घमण्डी हुँदैन। अनि अर्को हेर्नुहोस् त के भन्छ बाइबल, पढिदिउँ त छोरी। प्रेम हट्टी हुँदैन, न ढिट, जिद्दी जिद्दी हुन्छ नि कतिचोटि हामी जिद्दीपन, मलाई त हुनै पर्छ, लडीबडी गरेर हुन्छ कि झगडा गरेर हुन्छ कि, भएछ भने त मैदानमा उत्रेर फाइट पनि खेल्न तयार हुन्छ हौ त्यो मान्छे।
स्वर्गीय प्रेम त्यस्तो हुँदैन। प्रभु यीशुले भन्नुभयो, जस्तो स्वर्गीय प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, तिमीले एउटाले अर्कोलाई प्रेम गर। अनि हामीले बुझ्नुपर्छ त्यो प्रेम चाहिँ जिद्दी हुँदैन। मेरो बाह्र गोरुको के अरे कसो के हो, मेरै हुनुपर्छ, मेरै गर्नुपर्छ, मेरै चाहिँ। आजभोलि देख्छौँ नि हामी मण्डली चाहिँ नि, म सधैँ भन्ने गर्छु, मैले पहिले नै भनेको, मण्डली चाहिँ वरदान अभिषेकले यहाँनिर भरिने ठाउँ हो। मेरो काका काकी साइला साइली भेना साली दिदी दाजु भनेर मण्डलीभित्र सबै भर्ने होइन। हजुर, जिद्दी हुँदैन, जिद्दी हुँदैन। धेरै मण्डलीमा हामी देखेको छौँ, धेरै मानिसहरू आज के भएको छ, राजनीतिक पसेछ मण्डलीभित्र। मेरो बाउ पो हुनुपर्छ त, बाउको लागि छोरा पो झगडा गर्न निस्किन्छ। बाइबलले भन्छ जिद्दी हुँदैन प्रेम, प्रेमले त एकअर्कालाई सहने गर्छ। हालेलुया। वरदानले भरिने यो मण्डली, मलाई ध्रुव गुरुबाले भनेको साह्रै मनपर्छ। हौ, लिडरहरू होस् या सेवकाईमा उत्रिने चाहिँ रिलेटिभले होइन। मेरो मामा कस्तो मामा एकदम भनेर मैले मण्डलीमा ल्याएर उसलाई एल्डर बनाउन सक्दिनँ म। हो, मामा हो होटेलमै बसेर के के खाइरहेको देख्यो भने के हुन्छ? परिवारले बनिने कुरा होइन। हजुर, राज्य चाहिँ नि यो के भन्छ, जिद्दीपनले भरिने ठाउँ होइन। बाइबलले भन्छ त्यसले त सहनै पर्यो, शक्ति हुनु पर्यो, यसलाई बुझ्ने कुरा हुनु पर्यो। सबैले हालेलुया। हेर्नुहोस् है, प्रेम चाहिँ के हुँदैन अरे? हजुर, जिद्दी हुँदैन, प्याट्टै हट्टी हुँदैन। अनि अर्को के भन्छ? झर्को मान्दैन। ए कति हो कति, कति चाहिँ उसलाई सम्झाउनु, कति उसको घरमा जानु हुन्छ नि एक प्रकारको झर्को। उसको त नाम सुन्नै मन लाग्दैन, किन झर्को? बाइबलले भन्छ प्रेमले झर्को मान्दैन। म फेरि भन्छु, तपाईँ र मेरो नामलाई नि यस्तो स्वर्गीयमा हेऱ्यो भने नि तपाईँ र मेरो अनगन्ती पाप छ। प्रभुको रेजिस्टरमा हेर्नु पर्यो भने तपाईँ र मेरो नाम यसरी निस्क्यो भने फरङ रङ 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 गरेको पापको तपाईँको एउटा एउटा तपाईँले कोठाभित्र गरेको पाप पनि प्रभुले देख्नुहुन्छ। ए कसैले देख्दैन, मेरो घरमा कोही त आउँदैन, कोठाभित्र मेरो आमालाई पनि थाहा छैन, कोठामा म फोनमा ए सकिगयो नि। यति धेरै लिस्ट भेट्छौँ प्रभुको नजरमा, प्रभुको रेजिस्टर प्रभु तपाईँ र मैले नदेखेको सानो सानो पापहरू पनि प्रभुको नजरमा देखिन्छ। हेर्नुहोस् है, देखिन्छ। तर आज त्यही प्रेम, जुन प्रेम उहाँले हामीलाई स्वर्गीय प्रेम गर्नुभयो, हामीलाई क्षमा दिनुभयो, तर हामीले अरूलाई त्यो क्षमा गर्नै सक्दैनौँ। झर्को मान्छे, ए कति हो त्यो मान्छे सुध्रिँदैन त, हुँदैन त, कति गर्नु। बाइबलले भन्छ स्वर्गीय प्रेम, स्वर्गबाट आउने प्रेमले कहिले पनि झर्को मान्दैन। सबैले भन्नु, म झर्को मान्दिनँ। अझै ठुलो आउँछ भन्नुहोस् न, म झर्को मान्दिनँ। किन कसै त बोल्नु भएको छ नि, के भन्दैछ हौ? पख पो भन्दैछ कि क्या हो? हजुर, ठुलो आवाजमा भन्नुहोस् त, म झर्को मान्दिनँ। पास्टर बाले नानी पानी ल्याऊ, पर्दैन भन्दिनँ म, होइन? बाउले ए नानी थाल लिएर आइज, पर्दैन म भन्दिनँ। नानी जा जा त्यो यसो लुगा ल्याइदे। कति छोराछोरी जवानहरू पनि के हुन्छ, झर्को मान्छ, ए मेरो बाउ कस्तो गनगने। नो, ट्रु लभले कहिले पनि झर्को मान्दैन। इरिटेट, ओ इरिटेट भन्छौँ नि हामी, नो, झर्को मान्दैन। सबैले भन्नु हालेलुया। अर्को के छ? खराबीको हिसाब। यो याद गर्नुहोस्, खराबीको हिसाब। त्यो ठुलोले मलाई ढुङ्गा हानेको थियो, म भाला बोकेर जान्छु। त्यो मान्छेले मलाई यस्तो हानेको थियो, म त्यसको बदला लिन्छु। हिसाब लिँदैन। प्रेमले कहिले पनि हिसाब लिँदैन। हजुर, बुझ्दै हुनुहुन्छ सबैले भन्नु हालेलुया। प्रेमले कहिले पनि खराबीको हिसाब लिँदैन। बरु एउटा हिसाब लिनुहोस्, एउटा ऋण लिनुहोस्, तपाईँले मायाको ऋण लिनुहोस्, माया फर्काउने कुरा गर्नुहोस्। म कसरी हुन्छ उसलाई माया देखाउने, त्यसको के भन्छ हिसाब बरु राख्नुहोस्, तर खराबीको होइन। उसले मलाई बोलेन त म किन बोल्नु, उसले मलाई वास्ता त गर्दैन, किन वास्ता गर्नु। एकचोटि मिस्टेक भएर जयमसी भन्दैन भने अर्को पालि तपाईँले जयमसी गर्न नछोड्नुहोस् उसलाई। धेरैचोटि हामी के गर्छौँ, उसले जयमसी भनेन अर्को पालि म नि गर्दिनँ भन्छौँ, हो? हिसाब लिँदैन। सबैले भन्नु त हालेलुया। हिसाब लिँदैन। बाइबलले भन्छ त्यो प्रेम चाहिँ स्वर्गबाट आउँछ, अनि स्वर्गीय प्रेमले चाहिँ हिसाब लिँदैन। अनि अर्को के भन्छ? प्रेम खराबीमा प्रसन्न हुँदैन। खराब कुरा हुँदैछ। अघि म हिजो गएको दिनमा मैले भन्दै थिएँ, आज मान्छे यहाँसम्म भएको छ, कसै लड्दैछ, कसैले गल्ती गर्यो भने अर्को छिमेकी मासु भात खान थालेको छ, रमाइलो त्यहाँ हुन थालेको छ। यहाँनिर शोक परोस् त खुच्चिम पर्यो, आहा, त्यो खराबीमा रमाउँदैन प्रेम चाहिँ। ठिक्क पर्यो यसलाई भनेको सुन्नु भएको छ? प्रेमले चाहिँ खुच्चिम पर्यो भन्दैन। धेरैचोटि मिस्टेक हामीले यहाँ गर्छ। यो मैले भनेको बाइबलले भन्छ, प्रभु यीशुले हामीलाई खुच्चिम पर्यो भन्नु भएन। त्यो स्त्रीलाई देख्दै गर्दा, पाप गरेको भेटाउँदै गर्दा प्रभु यीशुले खुच्चिम पर्यो भन्नु भएन, तर प्रभु यीशुले त्यहाँ प्रेम देखाइदिनु भयो। आज स्वर्गीयले हेरेको चाहिँ नि खुच्चिम होइन, प्रेम देखाएको मण्डली खोज्नुहुन्छ। चलौँ हालेलुया। हेर्नुहोस् त बाइबलले के भन्छ, खराबीमा ऊ खुसी हुँदैन। खराब कुरा हुँदैछ, त्यहाँ केही कुरा हुँदैछ भने रमाउँदैन। धेरैचोटि हामी रमाउने भएको छौँ, साँच्चै भनेको। तर बाइबलले भन्छ खराबीमा ऊ प्रसन्न हुँदैन, रमाउँदैन, तर ठिक कुरामा रमाउँछ, राइट कुरामा रमाउँछ, इन्जोय हुने कुरामा रमाउँछ। हिजो बर्थडे थियो, त्यो समयमा रमाउने समय चाहिँ हामी के गर्यौँ? रमायौँ। हो, यो बाइबलले भन्छ रमाउने ठाउँमा हामीले ठिक कुरामा रमाउनुपर्छ। साथी लड्दैछ भनेर अर्कोले मासु नकाट्नुहोस्, खुसी नमनाउनुहोस्। लाइफमा हेर्नुलाई भन्छु म, कसै तपाईँलाई मन दुखाएर गएको छ, के के गरेको छ भने, ओ तपाईँको विरोधमा गल्ती या कुनै कुरा हुँदा ऊ झुक्दैछ, ऊ टुट्दैछ भने तपाईँले नरमाउनुहोस्, किनभने बाइबलले भन्छ त्यो त पवित्र आत्माको फल होइन, त्यो प्रेम होइन स्वर्गबाट आउने। स्वर्गबाट आउने प्रेमले चाहिँ ठिक कुरामा मात्रै रमाउँछ। सबैले भन्नु हालेलुया, हालेलुया। अब हेर्नुहोस्, म सुइसुई पढ्नेछु। प्रेमले सबै कुरा सहन्छ। अब सुन्नुहोस्, प्रेमले सहन्छ। उसले मलाई जे भने पनि प्रेमले के गर्छ? सहन्छ। उसले मलाई ढुङ्गा हाने पनि प्रेमले चाहिँ के गर्छ? सहन्छ। तपाईँ र म त्यतिखेर सहँदैनौँ जब तपाईँले आफ्नो नामलाई अगाडि राख्नुहोस् त। तपाईँले म मेरो जेम्सलाई अगाडि राखेँ भने नि हजुर म अर्कै निस्किन्छु, तर स्वर्गीयबाट आउने प्रेमलाई अगाडि राखेँ भने नि मैले सहन सक्ने शक्ति स्वर्गीयबाट आउँछ। किनभने यो चाहिँ पवित्र आत्माको फल हो, प्रेम चाहिँ फल हो। It's the fruit of Holy Spirit, love. त्यो चाहिँ के हो? स्पिरिट अफ के भन्छ? पवित्र आत्माको फल हो। बुझ्दै हुनुहुन्छ? त्यसले सहन्छ, एउटाले अर्कोलाई सहन्छ भनेको छ। प्रेमले सबै कुरा पत्यार गर्छ, उसले पत्याउँछ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि प्रेमको कहिले अन्त हुँदैन। सबैभन्दा प्रेमको कहिले पनि अन्त हुँदैन। यो कुरालाई याद गर्नुहोस्, किन अन्त हुँदैन? ल तपाईँलाई म सोध्छु, किन अन्त हुँदैन? किन प्रभुको वचनले भन्छ प्रेम कहिले पनि अन्त हुँदैन? अनि जुन प्रेम हामीले गर्नुपर्छ एउटाले अर्कोलाई, जुन स्वर्गीयले हामीलाई सिकाएको प्रेम छ, अब त्यो प्रेमको अन्त हुँदैन भनेर भन्नुभयो, किन हजुर? किन हजुर? स्वर्गीयले गरिने प्रेम हामीलाई देखाउनु भयो प्रभु येशूले। अब त्यो प्रेम हाम्रो जीवनबाट बगी निस्किनुपर्छ भन्ने हामीले सुन्यौँ। जस्तो परमेश्वरले हामीलाई प्रेम गर्नु, हामीले नै एकअर्कालाई त्यस्तै प्रेम गर भन्नुभयो हो। अनि त्यो प्रेमको अन्तै हुँदैन। बाइबलले के भन्छ? अगमबाणीहरू सकेर जान्छ अरे, अन्य भाषाहरू विभिन्न भाषाहरू सिद्धेर जान्छ, तर किन प्रेम चाहिँ सकिँदैन भन्दैछ? यता हेर्नु सबैले, वाइ? किन परमेश्वरको वचनले भन्छ अगमबाणी पनि सकिन्छ अरे एक दिन, अन्य भाषा विभिन्न खतरा खतरा बोल्छौँ, प्रभुको राज्यमा काम गर्छौँ, त्यो पनि सिद्धिएर जान्छ। अनि एउटा कुरा चाहिँ कहिले पनि सिद्धिँदैन, अनि त्यो चाहिँ प्रेम अरे। वाइ? किन? किनभने नि मण्डली, जुन प्रेम कहिले पनि सिद्धिँदैन नि, त्यो प्रेम चाहिँ ठुले साइला काइलाले गरेको प्रेमको कुरा गरेको होइन। प्रेम चाहिँ स्वर्गीय येशू आफै प्रेम हुनुहुन्छ। हालेलुया। अहिले कसले भन्दै थियो प्रभु चाहिँ प्रेम हुनुहुन्छ भनेर? कसले भन्दै थियो हजुर? को भन्नेले बिर्सिरहेछ त। ओ बिचरा भेनाले माइलीले, ए माइलीले भन्दैछ। भेना अलवेज सपोर्ट साली, साली हेरे हेरे छ कसले हो भन्दैछ अगाडि। अब अघि उहाँले भनेको सुन्नुहोस्, बाइबलले किन भन्नुभएको कि सबै कुरा सकिन्छ तर अनन्तसम्म प्रेम रहिरहन्छ, सिद्धिँदैन, किनभने प्रेम त परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। त्यस कारणले मण्डलीले जान्नुपर्छ, तपाईँले शत्रुलाई होस् या विभिन्न तपाईँलाई आलोचना खेदोपन गर्ने मानिसलाई तपाईँले प्रेम गर्नुहोस्, किनभने तपाईँभित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशूले चाहिँ प्रेम मात्र गर्न जान्दछ। हालेलुया। प्रभु येशूले खराब गर्नुहुन्न, झर्को मान्नुहुन्न। प्रभु येशूले तपाईँ र मलाई जसरी प्रेम गर्नुभयो, हामीले त्यो प्रेम देखाउन खाँचो छ। बुझ्नुभयो? म अन्तमा यही भन्छु, स्लाइड गरिदिनुहोस्, स्लाइड गरिदिनुहोस्। यहाँ के भनेको छ? प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। हो, आफ्नै जन्म दिएको आमालाई त प्रेम गर्न सक्दैनौ भने, आफ्नै जन्म दिएको आमा बाउलाई माया गर्न सक्दैनौ भने, प्रभु we love you यहाँ आएर रुनु कराउनेको कामै छैन। ढोँगी भनेको थाहा छ तपाईँलाई? ढोँगी भने नक्कली रुने मान्छे, देखावटी, सङ पारेको भन्छौँ नि हामी। जसले आफ्नै छोराछोरीलाई माया गर्न सक्दैन, जसले आफ्नो दाजुभाइलाई माया गर्दैन भने, हजुर एकअर्कालाई माया गर्दैन भने त्यो मान्छेले परमेश्वरलाई चिन्दैन पो अरे त। आज मन दुखाउनेहरूलाई कल गरेर भन्नुहोस्, लभ you so much, म माया गर्छु तपाईँलाई भन्नुहोस्। किनभने जसले परमेश्वरको प्रेमलाई बुझेको हुन्छ नि, उसले एउटाले अर्कोलाई माया गर्छ। सुन्नुहोस्, यहाँ बाइबल भन्छ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर आफै के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। वाह, बुझ्नुभयो? मैले तपाईँलाई भने सुरुदेखि याद गर्नुभयो नि, स्टार्टिङबाट तपाईँलाई मैले भने स्वर्गीयबाट परमेश्वरले कसरी प्रेम गर्नुभयो। हामीले उहाँलाई कहिले पनि खोजेको होइन, तर उहाँले हामीलाई पहिलो खोज्नुभयो, उहाँले हामीलाई पहिलो रोज्नुभयो। त्यस पछाडि त्यो प्रेमहरू बग्दै बग्दै हाम्रो बिचमा आउनुभयो। अनि प्रभु यीशुले त्यो प्रेमलाई देखाउनु मात्र हुनु भएन, उहाँले देखाउनु मात्र गर्नु भएन, तर उहाँले एउटा कुरा नयाँ आज्ञा पनि दिनुभयो, तिमीहरूले एउटाले अर्कोलाई यस्तै प्रेम गर। अनि जुन दिन तपाईँ र मैले एकअर्कालाई प्रेम गर्छौँ, अनि मानिसले प्रभुलाई त्यहाँ देख्नेछ, किनभने परमेश्वर आफै के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। सलुन हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। आज मैले जे कुराहरू तपाईँहरूको अगाडि बोलेको छु, म विश्वास गर्छु आउँदो दिनमा यही कठोर हृदयले अब प्रेम गर्न सुरु गर्छ। म विश्वास गर्छु यही मान्छेले त्यसलाई माया गर्न सक्दैन थियो, अब माया गर्न सुरु गर्छ। किनभने परमेश्वरको वचनले मात्र हामी मानिसलाई परिवर्तन गर्न सक्छ, स्वर्गीय प्रेमले मात्र मानिसलाई परिवर्तन गर्छ। हिजोको दिनमा म कस्तो नराम्रो मान्छे हो, र परमेश्वरले यसो फर्काएर जेम्स लालाई हेर भन्यो भने म त आत्तिन्छु, तर्सिन्छु। म जरा हाम्रो घरको पछाडि आएको थियो, यसो गरेको जरा सानो उफ्रेन नि, पुरुक्कै उफ्रेर भाग्यो। परमेश्वरले जेम्सलाई हेर हेर तेरो पाप भनेर यसो हेऱ्यो भने म उफ्रिन्छु, तर परमेश्वरले त्यो पापलाई हेर्नु भएन, मलाई देखाउनु भएन, तर त्यही पापलाई क्षमा दिएर मलाई भन्नुभयो, हजुर स्वर्गीय प्रेम त यो पो रहेछ त। हो, मैले उहाँलाई कहिले पनि खोजिनँ, तर उहाँले मलाई खोज्दै संसारमा आउनुभयो। बाइबलले भन्छ त्यस्तै प्रेम हामीले एउटाले अर्कोलाई गर। उसले नबुझ्ला, तर मैले उसलाई बुझ्न सुरु गरौँ, त्यो नै स्वर्गीय प्रेम हो। सलुन हालेलुया। उसले भलै मलाई वास्ता गर्दैन, तर मैले उसलाई वास्ता गर्नु चाहिँ के रहेछ त? स्वर्गीय प्रेम। आउनुहोस्, हामी प्रार्थना गरौँ।